फागुन 1 गते पर्ने महाशिवरात्रि पर्वका लागि पशुपति क्षेत्र विकास कोषले 3 ठाउँबाट दर्शनको व्यवस्था मिलाएको छ। मित्र पार्क, उमाकुण्ड र पिङ्गला स्थानबाट दर्शनका लागि व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिनुभयो।
दर्शन लाइनको व्यवस्था गरिएको छ। तीनवटा लाइन, तीनवटा ठाउँबाट हामीले लाइनको व्यवस्था गरेका छौँ। मित्र पार्कबाट सुरु भएर मित्र पार्कबाट आउने एउटा लाइन, त्यसपछि उमाकुण्डबाट आउने एउटा लाइन र पिङ्गला स्थान हुँदै आउने एउटा लाइन, तीनवटा लाइनबाट चाहिँ हामीले तीनवटै लाइनमा पनि दुई दुईवटा लहर राखेर चाहिँ दर्शनार्थीहरू मन्दिरभित्र प्रवेश गर्ने व्यवस्था गरेका छौँ।
महाशिवरात्रि तयारीका लागि आइतबारदेखि नै पशुपति क्षेत्र वरपर सुरक्षाकर्मीहरू परिचालन गर्ने कोषले जनाएको छ। मेलामा सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना समेत परिचालन गरिनेछ। आकस्मिक सेवा दिने गरी स्वयंसेवक र चिकित्सकहरूको व्यवस्था हुने कोषका सदस्य सचिव डाक्टर ढकालले जानकारी दिनुभयो। मेलाका लागि आवश्यक दर्शन, सुरक्षा, आवास, स्वास्थ्य लगायतको व्यवस्थापनको काम अन्तिम चरणमा पुगेको छ। पशुपतिको वरपर सोलर जडान, रङरोगन, भोजन आवास व्यवस्थापनको काम भइरहेको कोषले जनाएको छ।
दर्शन व्यवस्था, त्यसपछि सुरक्षा व्यवस्था, त्यसपछि आवास, स्वास्थ्य लगायतका सम्पूर्ण पक्षमा चाहिँ हाम्रो कोषका साथीहरू अनि बाहिर भोलन्टियर अर्गनाइजेसनहरू सबै मिलेर चाहिँ व्यवस्था लगभग हामीहरू भनौँ न अहिले आजको मितिसम्म यस चरणमा आइसक्दासम्म चाहिँ अब हामी तयारी अवस्थामा छौँ।
महाशिवरात्रि मेलामा मुलुकभरबाट सयौंको सङ्ख्यामा भक्तजनहरू आउँछन् भने भारतबाट समेत सन्तहरू आउने क्रम सुरु भएको छ। कोषले सन्तहरूलाई आवास र खानाको व्यवस्था समेत गर्नेछ। सगरमाथा टेलिभिजनका लागि हरि नेउपाने, काठमाडौँ।